सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावर्गहरूमा फेरि आज एउटा भिडियो लिएर हामी आइरहेका छौँ। भर्खरै इलाम 2 मा भएको उपचुनावमा सुहाङ नेवाङ भारी मतले विजय भएसँगै इलाम 2 मा रासोपा उम्मेद्वार सहित 16 जनाको चाहिँ धरौटी जफत भएको छ। इलाम 2 मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 16 जना उम्मेद्वारको धरौटी जफत भयो अथवा भएको छ। इलाम 2 मा रासोपा उम्मेद्वार मिलन लिम्बू, एकीकृत समाजवादीका उम्मेद्वार जितबहादुर राई अनि राप्रपा उम्मेद्वार लक्ष्मी गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेद्वार मिनबहादुर लिम्बू सहित 16 जनाको चाहिँ धरौटी जफत भएको हो। र यस प्रतिनिधि सभा उपनिर्वाचन 2081 मा इलाम 2 मा सुहाङ नेवाङ निर्वाचित भएका छन् नेकपा एमालेबाट र उनले 27,772 मत लिएका छन्। डम्बर बहादुर खड्का जो काङ्ग्रेसका उम्मेद्वार थिए उनले 21,942 मत लिए र डकेन्द्र सिंह लिम्बू स्वतन्त्र जो पहिचानवादीको पक्षबाट मुढा चिन्ह लिएर उठेका थिए 11,457 मत प्राप्त गरे र मिलन कुमार योहाङ लिम्बू रासोपा जो रविको लामेछानेको दलबाट उम्मेद्वार बनेर उठेका थिए उनले 5,050 मत प्राप्त गरे। र इलाम 2 मा एमालेका सुहाङ नेवाङ 27,772 मतसहित विजय भएपछि त्यस्तै उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका डम्बर बहादुर खड्काले 21,942 मत प्राप्त गरेर उनी दोस्रो स्थानमा रहन सफल भए। र तेस्रो स्थानमा रहेका पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले 11,457 मत लिए र उनले पनि डकेन्द्र सिंह लिम्बूले पनि पहिलोचोटि 11,457 मत लिएर सम्मानजनक मत प्राप्त गरे। यी तीन बाहेक सबै उम्मेद्वारको धरौटी चाहिँ जफत भएको हो। आफ्ना क्षेत्रमा खसेको मतमध्ये कुल सदर मतको 10% मत नकटाउने उम्मेद्वारको धरौटी जफत हुने कानुनी व्यवस्था रहेको छ। इलाम 2 मा 69,374 मत खसेकोमा 68,472 मत सदर भएको थियो। त्यसअनुसार धरौटी जोगाउन कम्तीमा 6,847 मत ल्याउनु पर्थ्यो र रासपको मिलन लिम्बूले 5,050 मत मात्र प्राप्त गरे। त्यस्तै मङ्गोल नेसनलका मिनबहादुर लिम्बूले 816 मत लिए। त्यस्तै एकीकृत समाजवादीका जितबहादुर राईले 408 मत ल्याउँदा राप्रपाको लक्ष्मी गुरुङले 404 मत प्राप्त गरे। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार प्रतिनिधि सभा सदस्यको लागि 10,000 र प्रदेश सभा सदस्यको लागि 5,000 रुपियाँ धरौटी जम्मा गर्नु पर्ने व्यवस्था गरिएको छ। तर महिला, दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारको हकमा सो धरौटी रकममा 50% छुट हुनेछ। र विशेष गरी अन्य दलहरूको जुन चर्चा परिचर्चा भन्दा बढी इलाममा चाहिँ रासोपाको मिलन लिम्बूलाई बढी चर्चामा ल्याइएको थियो, किनभने इलाम 2 को उपचुनावमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सम्पूर्ण शक्ति त्यहाँ लगाएको थियो र सम्पूर्ण देशभरिका कार्यकर्ताहरू त्यहाँ भेला भएका थिए र मिलन लिम्बूलाई जिताउनका निम्ति उनीहरूले धेरै आफ्नो शक्ति तागत लगाएका थिए। रासोपाको सम्पूर्ण मन्त्री सांसदहरू पनि इलाममा नै केन्द्रित भएर चुनाव प्रचार प्रसारमा उनीहरू लागेका थिए र केही न केही भोट ल्याउने अथवा जित्नेसम्मको चर्चाहरू सामाजिक सञ्जालमा विभिन्न मिडिया ट्रायलहरू पनि भएका थिए। र यो चुनावी प्रक्रियाले के देखायो भन्दाखेरि आम जनता जसले त्यहाँको स्थानीय उम्मेद्वार अथवा पार्टीको दलगत त्यहाँको संरचना र धेरै कुराहरू चाहिँ त्यहाँको सम्पूर्ण आम मतदाताहरूले आकलन गरेर एउटा आफ्नो स्वच्छ विवेक र उनीहरूलाई स्थानीय तौरमा कुन नेतालाई जिताउँदा ठिक हुन्छ भन्ने उनीहरूको निर्णय र मतदानले सुवाहाङ नेवाङको विजय भयो भन्ने एमालेको विश्लेषण रहेको छ। र अत्याधिक मतले सुवाहाङ नेवाङ विजय हुँदै गर्दा रासोपाको उम्मेदवारको चाहिँ जमानत जफत भयो र यो समाचारले चाहिँ तीव्रता अहिले पाइराखेको छ। र चुनाव हो, चुनावमा सबै धेरैजना उम्मेदवार उठे पनि जित्ने आखिर एकजना हो, तर हारलाई पनि स्वीकार गर्न सक्नु चाहिँ आवश्यक छ। र जतिजना रासोपा समर्थित व्यक्तिहरू छन्, उनीहरूका शुभेच्छुकहरू छन्, तिनीहरूले चाहिँ त्यहाँ इलामको जनताहरूलाई भेडा भन्ने हैन, अब के के गर्ने भन्ने होच्याउने कामहरू गरेको सामाजिक सञ्जालमा त्यो किसिमले टीका टिप्पणी कमेन्ट्सहरू गरेको देखिन्छ। खासमा त्यो गर्नु पनि गलत कुरा हो। आफूले चाहिँ गर्दा सबै ठिक हुने, अरूले गर्दा चाहिँ बेठिक हुने भन्ने खालको यो तानाशाही विचारबाट ग्रसित खालको विचारबाट जो छ नि शुभेच्छुक, रासोपाको शुभेच्छुक र समर्थकहरू त्यस घेराबाट चाहिँ बाहिर निस्कन आवश्यक छ। किनकि स्थानीय लेभलमा स्थानीय मतदाताहरूलाई उनीहरूले आफूले चाहेको मान्छेलाई भोट दिएर मत दिएर जिताउने राइट्स हुन्छ, अधिकार छ हैन। जस्तो त्यो राइट्स अधिकार उनीहरूले प्रयोग गर्ने उनीहरूको व्यक्तिगत कुरा हो र उनीहरूको व्यक्तिगत कुरालाई चाहिँ आफूले भनेको जस्तो उम्मेदवारलाई नदिँदा तिनीहरू चाहिँ भेडा भए भन्ने खालको अपमानजनक प्रकारको शब्द प्रयोग गरिनु चाहिँ अलिक बेठिक हो र यो चाहिँ अलिकति सभ्य समाजको चाहिँ अलिकति सङ्केत होइन भन्ने कुरा नै हो। र नराम्रो नराम्रो शब्द, नराम्रो नराम्रो किसिमको चाहिँ हैन गाली गलौज हैन गर्ने अनि मिडिया ट्रायल गर्ने, सोसल मिडिया ट्रायल गर्ने विभिन्न किसिमको कुराहरू हुँदाखेरि चाहिँ यो कुराले पनि सम्भवतः रासोपालाई घाटा परेको हुनसक्छ। किनभने आफ्नो प्रतिद्वन्द्वीलाई सम्मान गर्न सक्नुपर्छ र नेपाली जनता जो भोटर्सहरू हुन् उनीहरूलाई चाहिँ भेडासँग तुलना गरेर उनीहरूको आत्मसम्मानमा त्यसरी धावा बोल्नु पनि उपयुक्त हुँदैन। त्यसकारण यी तमाम कुरालाई चाहिँ आम रासोपा समर्थकले पनि बुझ्न जरुरी देखिन्छ। किनभने अब रासोपा आउँदैमा जित्दैमा चाहिँ पृथ्वी पल्टिहाल्ने, धेरै ठुलो कुरो चाहिँ भइहाल्ने भन्ने कुरा पनि होइन र यो कुरा सबैले बुझिराखेकै हो होइन। रासोपा पनि सरकारमै छ र उनीहरूको गतिविधि कार्यकलापहरू पनि देखिरहेकै छ र उनीहरूको बारेमा समाचारहरू आइराखेकै पनि छन्। एकाध दुईले केही राम्रो काम गर्न जस्तो देखिए तापनि अन्यहरूले उनीहरूको पृष्ठभूमि, उनीहरूको कुराहरू र उनीहरूको कार्यशैली हेर्दाखेरि खासै राम्रो देखिँदैन। त्यस अर्थमा जनताहरूले बुझिसकेका छन्। एकै चरणमा आम जनताले चाहिँ कसरी बुझ्छन् भन्ने कुरा हो। र अब सहरी इलाकामा विभिन्न ठाउँमा मिडिया ट्रायल गरेर कसरी हुन्छ हैन, त्यो किसिमले तान्ने कोसिस गरिन्छ भने त्यो एउटा कुराहरू होला, ब्रेन वास गरेर। जस्तो अहिले भारतमा चाहिँ त्यो धेरै चुनावी माहौलमा छ नि त भारतमा पनि, त्यहाँ ध्रुव राठीले त्यहाँको भएका मिडिया ट्रायल, फेक न्युज, विभिन्न किसिमको कुराहरू, सोसल मिडिया ट्रायल, वाट्सएप चाहिँबाट गरिएका ब्रेन वासका बारेमा पनि उनले चर्चा गरेको कुराहरूमा देख्छौँ। आशा गरौँ आम नेपाली जनताहरूले र नेपाल जो यहाँको विश्लेषकहरू हुनुहुन्छ उहाँहरूले यो कुरालाई राम्ररी मनन गर्नु नै हुने नै छ। र मेरो आफ्नो विश्लेषण, मेरो आफ्नो बुझाइ चाहिँ त्यही कुरा हो। र अब हार्नेले पनि हार स्वीकार गर्नु पर्यो, जित्नेले पनि अब आफ्नो दम्ब देखाउनु भएन, सबैलाई समेटेर आम जनताको विकास निर्माणमा काम गर्नु पर्यो हैन। समाजलाई विभाजन गरेर होइन, समाजलाई चाहिँ एकता बनाएर लैजाने काम गर्नु नै आजको दायित्व हो। र विशेष गरी अहिले पहिचानको मुद्दा निकालेर झनै 11,000को भोट प्राप्त गरेर हैन, त्यो भोटले पनि सम्भवतः काङ्ग्रेसलाई क्षति पुर्याएको हुनसक्छ र अन्य कतिपय दलहरूलाई पनि त्यो भोटले क्षति पुर्याएको हुनसक्छ। र यसबाट पनि आम राजनीतिक दलका नेताहरूले कतिपय कुराहरू बुझ्नपर्छ र आम समाजका माग र सम्बोधनलाई बुझेर समग्रमा सबैलाई मिलाएर लान आवश्यक देखिन्छ। सो आजको यो चुनावी विश्लेषण र चर्चालाई यतिमै राख्दै आजको भिडियो म यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को विषयमा, अर्कै बारे विषयमा अथवा अर्कै कुनै कुरा लिएर हामी भिडियोमा उपस्थित हुने नै छौँ भिडियो लिएर। तबसम्मको लागि सम्पूर्ण दर्शकवृन्द तथा हाम्रो श्रोतावर्गहरूमा असल रहोस्, राम्रो रहोस् यहाँको दिन भन्दै बिदा हुन चाहन्छु।